जीवन के रहेछ हेर्नुहोस् त, सबैलाई थाहा छ जन्मेपछि मर्नै पर्छ। जन्मेको किन भन्दाखेरि मर्नको लागि हो, तर पनि अचानकै मर्दाखेरि एकदमै एउटा नराम्रो लागेर आउँछ। आजभन्दा एक हप्ता अगाडि मैले एउटा फोटो हालेको थिएँ होला, मेरो ज्वाइँ बित्नुभयो भनेर है। अचानक उहाँले ड्युटीमै है, अब ड्युटी छुट्टी गर्नको लागि 10 मिनट थियो अरे, अनि यो फायरको एउटा गाडी हुन्छ नि, पानीको गाडी, त्यो गाडीलाई अलिकति साइड गर्छु भनेर अब हुने है, जब हुन छ भने केहीबाट पनि हुन्छ, काल आयो भने कतैबाट पनि टर्दैन। उहाँले त्यो गाडीलाई कसो कसो गरेर स्टार्ट गर्दाखेरि एकैचोटि त्यो गाडी गएर वालमा लागेर छातीमा चोट लागेछ। सबैजनाले देखेर उहाँलाई उठाएर मेडिकल लगेपछि उहाँको मृत्यु भयो। हेर्नुहोस् त, यस्तो खालको मृत्युले मान्छेलाई कति नराम्रो लाग्छ होला त, अकाल मृत्युले, त्यो पनि उमेर छँदैको मान्छेलाई, उमेर जसको बितेको छ 70-80 को हुन्छ त्यो बेलुकै कुरो, जो 30-35 वर्षको मान्छेलाई यस्तो हुँदाखेरि साह्रै नराम्रो लाग्छ। र आज उहाँको एक हप्ताको कार्यक्रम हुँदैछ घरमा दुलियाजनमा, र म आएको छु तपाईँहरूलाई देखाउँदैछु है उहाँहरूको परम्परामा कस्तो हुँदो रहेछ आजको कार्यक्रम है। यहाँ हेर्नुहोस्, यिनीहरू हाम्रो शीतल ज्वाइँको सद्गति गरेको रहेछ। लगभग लगभग यहाँ 10-12 जना भइसकेर यही जग्गामा यसरी सद्गति गरेको। अब उहाँको हजुरबा हजुरआमा त्योभन्दा अगाडि जति पनि हुन्छ यहीँ गर्ने उहाँहरूको एउटा परम्परा छ अरे, यहीँ गर्नुहुन्छ अरे। हेर्नुहोस्, यस्तरी दियो जलाउने यहाँ चलन रहेछ है, कति राम्रो रहेछ दियो जलाएको छ है। हेर्नुहोस्, यही हो हाम्रो ज्वाइँको घर। यसरी हामी आज धेरैजना आएका थियौँ, आज 7 दिन पुगेछ। के गर्नु, जन्मेपछि मर्नै पर्छ भन्थे, साँच्चै नै हो रहेछ।